नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। म विप्लव काफ्ले अनि क्यामेरामा हुनुहुन्छ सुरज किरण। आज हामी माडीमा छौँ र माडीमा यही 18 गते प्रस्तावित अयोध्याधाममा एउटा विशेष कार्यक्रम हुँदैछ। भगवान रामको जन्मभूमिबारे अनुसन्धान भइरहेको माडीमा अयोध्यापुरीमा रामचरित मानसको सामूहिक पाठ पारायण हुँदैछ र यो पुस्तकलाई नेपालीमा अनुवाद गर्नुभएको छ तुलसीराम शर्माले र उहाँ तारा खसे बिहु बागलुङका हुनुहुन्छ र उहाँले श्री परमानन्द संस्कृत गुरुकुलम रामकोट बागलुङबाट प्रारम्भिक अध्ययन सुरु गर्नुभएको हो भने उहाँले आचार्य नवव्याकरण वाल्मीकि विद्यापीठ नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य तह पार गर्नुभएको छ भने उहाँको स्थायी बसोबास भरतपुर महानगरपालिका वडा नम्बर 9 मा रहेको छ र उहाँले अनुवाद गरेको पुस्तक जहाँ राम का विभिन्न कथाहरू समेटेका छन् र यसलाई सहज ढङ्गले बुझ्नको लागि सजिलो होस् भनेर उहाँले नेपालीमा अनुवाद गर्नुभएको हो र यिनै विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ आचार्य तुलसीराम शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो 18 गते माडीको जुन प्रस्तावित अयोध्याधाममा कार्यक्रम हुँदैछ, यो कार्यक्रमको बारेमा थोरै प्रस्ट्याइदिनुहोस् न, के हो यो कार्यक्रम खास?
जब प्रधानमन्त्रीज्यूले यस माडीलाई अयोध्या धामको रूपमा, राम जन्मभूमिको रूपमा प्रस्ताव गर्नुभयो, त्यसपछि हामी देश विदेशमा रहेका सबै नेपालीहरू अत्यन्त उद्वेलित भयौँ र यसले हाम्रो नेपाली समाजमा ठुलो खुसियाली ल्यायो। भगवान रामचन्द्र नेपालमा जन्मनु र सीताको पनि यहीँ नै जन्म हुनु नेपालीको लागि अत्यन्त गौरवको विषय थियो। यसै प्रसङ्गमा हामी विदेशमा अमेरिकामा एउटा संस्था गठन गऱ्यौँ। यो अयोध्या धामलाई अगाडि बढाउनको लागि, यसलाई देश विदेशमा सबैतिर प्रचार गर्नको लागि भनेर यहाँकै पहिलाका बासिन्दा थलराज पन्तको नेतृत्वमा एउटा संस्था गठन गऱ्यौँ, श्रीराम संस्था अमेरिका भनेर, र त्यसमा 7वटा समितिहरू पनि गठन गऱ्यौँ। त्यस समितिमध्येमा पूजा समितिको संयोजक भएर मैले त्यहाँ काम गरिराखेको छु। अनि त्यहाँबाट यहाँ अयोध्या विकास समितिसँग हाम्रो संयोजन भयो, माडी नगरपालिकासँग संयोजन भयो, मेयर साहेबज्यूसँग, र उहाँहरूको विशेष सद्भावमा, उहाँहरूको निमन्त्रणामा हामीले यहाँ एउटा कार्यक्रम गरौँ भनेर एउटा मानसिकता बनाएर म अमेरिकाबाट यहाँ आएँ। र अहिले यो रामचरितमानस जुन 16औँ शताब्दीमा तुलसीदासले रचना गर्नुभएको थियो अवधि भाषामा, त्यो अवधि भाषामा सबैले बुझ्न नसक्ने भएको हुँदाखेरि त्यसलाई नेपालीमा धेरै महानुभावहरूले गर्नुभएको छ। विद्वत शिरोमणि कुलचन्द्र गौतमले पनि यसलाई नेपालीमा बनाउनु भएको छ। उहाँले यसलाई गद्यमा बनाउनु भएको छ भने मैले यसलाई त्यो अवधि भाषाको रामचरितमानसलाई जस्ताको तस्तै जुन भाषामा, जुन शैलीमा छ, जुन छन्दमा छ, समछन्द र समशैलीमा मैले नेपालीमा यसलाई रचना गरेको हुँ। विगत वर्ष, गएको वर्षमा नै यसको विमोचन भएको थियो। काठमाडौँबाट उप प्रधानमन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो यसको विमोचन। त्यसपछि विभिन्न ठाउँमा यसको पारायण भयो, अमेरिकामा भयो, नेपालमा पनि विभिन्न ठाउँमा पारायण भयो। विभिन्न वक्ताहरूले अनि विभिन्न गायकहरूले यसलाई गाएर आफ्नो युट्युबमा अनि आफ्नो चाहिँ फेसबुकमा राख्न थाल्नुभयो अनि पारायण पनि भयो।
जस्तो यो रामचरित मानस भित्रको सुन्दरकाण्ड नै यो माडीमा पारायण गर्नुको कारण र यो यसलाई लक्षित गरेर कार्यक्रम आयोजना गर्नुको कारण चाहिँ के हो?
हजुर, यो रामचन्द्र भगवान जब जङ्गलमा जानुभयो, वनवास जानुभयो, त्यस अवस्थामा हनुमानजीसँग भेट हुन्छ। अनि हनुमानजीलाई सम्पूर्ण अधिकार राम भगवानले दिनुहुन्छ। अष्टसिद्धि नवनिधि के दाता भनेर भगवान रामचन्द्रले सीताजीले उहाँलाई आशीर्वाद दिनुभएको छ। तिमी अष्टसिद्धि नवनिधि संसारका जति पनि वैभवहरू छन् ती सबैको दाता तिमी बन भनेर आशीर्वाद दिनुभएको छ। अहिले विश्वभरि हेर्ने हो भने रामचन्द्र भगवानका सीताका भन्दा पनि धेरै मन्दिरहरू हनुमानजीका छन्। हनुमानजी तुरन्त फल दिने, जसले जस्तो फल चाह्यो त्यस्तो दिने, महावीर हनुमान जुन कुनै कार्य पनि सिद्ध गर्ने त्यस्तो हनुमान भएको हुँदाखेरि त्यो हनुमानको चरित्रले परिपूर्ण भएको सुन्दरकाण्ड सबैभन्दा पहिला यहाँ पाठ गरियो भने त्यसले हामीलाई एउटा निर्विघ्नता प्रदान गर्छ।
यो कार्य सफल गर्नको लागि सिद्धि प्रदान गर्छ, हनुमानको कृपा हुन्छ। जहाँ पनि हनुमान हुनुहुन्छ, हनुमान नभइकन तुलसीदासलाई पनि रामको दर्शन भएन। त्यस कारणले गर्दाखेरि हनुमानको प्रथम आवाहन बिना यहाँ राम मन्दिर बन्नको लागि त्यति सहज हुँदैन। हनुमानको आराधना गरौँ, शक्ति आर्जन गरौँ र यहाँ राम मन्दिर बनाऊँ भन्ने हाम्रो एउटा यो लक्ष्य पनि हो र यो पनि हो।
जस्तो कार्तिक 18 गते यहाँ हुन लागेको कार्यक्रममा साङ्गीतिक पारायण हुँदैछ होइन, यसमा भिडभाड बढ्न सक्छ।
हजुर,
अहिले त कोरोनाको महामारी पनि छ, एकबाट अर्कोमा कोरोना सङ्क्रमण फैलिने डर पनि हुनसक्छ। यतातर्फ कसरी संयम त अपनाइएको छ र के हुनुपर्छ भनेर यहाँले सुझाव दिइरहनु भएको छ?
सामाजिक दूरी कायम गरेर यो कार्यक्रम गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस कार्यलाई यहाँको अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समितिले पनि व्यवस्थापन गरेको छ र माडी नगरपालिकाले पनि यसलाई गरेको छ।
माडीमा राम जन्मभूमि भन्ने खालको जुन चर्चा परिचर्चा भएको छ, प्रधानमन्त्रीले गत फागुनमा गत भानु जयन्तीमा जुन अभिव्यक्ति दिनुभयो त्यसपछि एकदमै तरङ्गित भएको अवस्था पनि छ। माडीमै यो अयोध्या धाम छ भन्नेमा यहाँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, यहाँको अध्ययनले के देखाउँछ?
मलाई प्रशस्त विश्वास छ, किन भन्दाखेरि यहाँको प्राकृतिक सौन्दर्यले, यहाँको ऐतिहासिकताले र यी सबै कुरालाई प्रमाणित गर्छ कि रामको जन्म यहाँ भएको हुनसक्छ। रामको यो जब पृथ्वीको उत्पत्ति भयो त्यसपछि धेरैपल्टसम्म रामको जन्म भयो, एकपल्ट होइन, कल्प कल्पमा रामको जन्म भएको छ। यो कुरा रामचरित मानसमा पनि लेखिएको छ, यो कुरा रामायणमा पनि लेखिएको छ, वाल्मीकिले पनि यसलाई उल्था गर्नुभएको छ। वाल्मीकिकै अवतार हुनुहुन्छ तुलसीदासजी, भक्ति रसावतार, उहाँले पनि यो कुरालाई उल्लेख गर्नुभएको छ। यो कुराको पुष्टि गर्नको लागि उहाँले के लेख्नुभएको छ भने कागभुसुण्डीको कथा भन्नुभएको छ। कागभुसुण्डी कागबेनीमा, मुस्ताङको कागबेनीमा उहाँको अहिले पनि आश्रम छ। इन्डियाबाट विश्वका सबैभन्दा ठुला प्रसिद्ध कथाकार मुरारी बापूले पनि कागबेनीमा आएर कथा गरेर जानुभयो। उहाँले कागबेनीको कथामा के आउँछ भने कल्प कल्पमा भगवानको अवतार हुन्छ र प्रत्येक कल्पमा म अयोध्यामा जान्छु, अयोध्यामा गएर 5 वर्षसम्म भगवान रामचन्द्रसँग म खेल्छु, बालक रामचन्द्र भगवानसँग, अनि त्यसपछि फेरि कागबेनी नै फर्केर आउँछु भनेर भन्नुभएको छ। हुनसक्छ कुनै कल्पमा अयोध्यामा, इन्डियाको अयोध्यामा पनि भगवान रामको जन्म भएको होला, कुनै कल्पमा हाम्रो यहाँ पनि रामको जन्म भएको हो, यसमा मलाई पुरा विश्वास छ।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले साउनमै गुरुयोजना बनाएर अयोध्या धाम बनाउनको लागि जुन निर्देशन दिनुभयो र अहिले माडीमा जे जति पनि कदमहरू चालिएका छन् यी पर्याप्त छन् यहाँको नजरबाट?
यी कदमहरू वास्तवमा अब बिस्तारै बिस्तारै हुने कुरा हो, सबै कुरा एकैचोटि हुँदैन नै। अब उहाँहरू गर्दै हुनुहुन्छ होला, अझ तीव्र रूपमा यो अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ चाहिँ यो माडीको समग्र क्षेत्र यो अयोध्या धाम बनिसकेपछि कस्तो बन्ला? यो धार्मिक क्षेत्रका रूपमा चिनिएला कि झन् विवादित बन्ला?
यो अत्यन्त धार्मिक क्षेत्रको रूपमा चिनिन्छ। अहिले पनि केही आधारहरू तयार गर्ने हो भने 3 करोड नेपालीहरू एकचोटि माडी दर्शन गर्न अत्यन्त लालायित छन्। कोभिड नभएको भए सायद आउँथे होला अहिले। अब यो यसलाई यस रूपमा पनि बुझ्नुपर्छ, यो केवल नेपालको लागि मात्रै होइन, भारतको लागि र विश्वका अन्य हिन्दू जहाँ बस्नुहुन्छ अन्य देशहरूमा ती हिन्दूहरूको लागि पनि एउटा आकर्षणको केन्द्र अवश्य पनि बन्नेछ। यो एकचोटि दर्शन गर्न सबै आउनेछन् विश्वका सबै।
यो रामचरित मानसभित्रको जुन सुन्दरकाण्ड यहाँ पारायण हुँदैछ, सुन्दरकाण्डले अयोध्या धामलाई चिनाउनलाई सहज हुने हिसाबले नै यो पारायणको यहाँहरूले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। यसमा विदेशबाट पनि आउने सम्भावना त अहिलेको यो परिस्थितिले गर्दा जटिल छ नै, तर देशका विभिन्न ठाउँबाट सहभागी हुन आउँछन् या उनीहरूलाई घरबाटै हेर्न सकिने गरी त्यो खालको म्यानेजमेन्ट पनि हुँदैछ यहाँ।
हजुर, विशेष गरेर अब कोभिड-19 ले गर्दाखेरि यसलाई चाहिँ हामीले धेरै भिडभाड नगरौँ भनेर यहाँकै स्थानीय विशिष्ट व्यक्तिहरू र अयोध्या विकास समिति जो हुनुहुन्छ उहाँहरूकै विशेष निर्देशन र उहाँहरूकै सक्रियतामा यो कार्यक्रम गर्दैछौँ। त्यस कारणले गर्दा विशेष बाहिरबाट अहिले त्यस्तो बोलाएको हामीले बोलाएका छैनौँ, तर यसलाई चाहिँ हामी अनलाइन मार्फत सबैतिर पुर्याउने कार्यक्रम छ।
यो कार्यक्रमको लागि दुईटा संस्था साझेदारीका रूपमा अगाडि बढिराखेका छन् होइन? अब धेरै दिन त बाँकी छैन नै, तयारी कहाँसम्म पुगेको छ?
अब हामीले आफ्नो तयारी गरिराखेका छौँ भित्री रूपमा, बाहिरी भौतिक रूपमा पनि हिजो म गएर त्यहाँ हेरेर आएँ। राम मन्दिर राम्रो राम्रो राम मन्दिर रहेछ। त्यो राम मन्दिरमा त्यसको प्राण प्रतिष्ठा पनि हुनेवाला रहेछ 16 तारिक, 16 गते। र त्यसपछि यो राम्रो तयारी छ, हामीले चाहिँ राम्रोसँग यो कार्यक्रमलाई प्रस्तुत गर्छौँ।
अधिकांश धार्मिक गन्तव्यहरू हेर्ने हो भने अलि जानको लागि कठिन क्षेत्रमा यो धार्मिक तीर्थस्थलहरू, मठ मन्दिरहरू भेट्छौँ हामी। यो अयोध्या धामको जुन बनाउने संरचनाहरू हेर्दाखेरि सजिलै पहुँच हुने ठाउँमा हामी निर्माणको लागि प्रस्ताव गर्दैछौँ। कतै तालमेल नमिलेको हो कि?
हजुर, यो त व्यवस्थापन समितिको कुरा भयो है।
तपाईँको विचारमा के हो?
मेरो विचारमा वास्तवमा भनियो भने अब यहाँको सबै कुरा अध्ययन गरेर यहाँको स्थानीय सबै कुराहरू अनि ऐतिहासिकतालाई पनि अध्ययन गर्नुपर्ने हुन्छ, पुरातात्विक विषयलाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। ती सबै कुरा मिलाउँदाखेरि जहाँ मिल्छ त्यहीँ गराउँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हस्, समय र विचारको लागि धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।
हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो आचार्य तुलसीराम शर्मा। कार्तिक 18 गते माडीको जुन प्रस्तावित अयोध्या धाममा सुन्दर काण्डको साङ्गीतिक पारायण हुँदैछ, यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट क्यामेरामा सुरज किरण र म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।